नमस्कार दर्शकवृन्द, समय सान्दर्भिक कुराकानी अहिलेको अन्तरिम सरकारदेखि लिएर राजाको भारत भ्रमणका कुराकानीदेखि अब दुर्गा प्रसाईको अन्तरिम सरकारसँगका सम्झौताका कुराहरू, अबको सडक यात्रा, राजसंस्था पुनर्स्थापनाको मुद्दा र सर्वोच्च अदालतले रवि लामिछानेलाई 2 करोड धरौटीमा रिहा गरेको अवस्था, यिनै विषयको पेरिफेरीमा बसेर हामी संवाद गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हजुर धन्यवाद।
आरामै हुनुहुन्छ?
चल्दैछ।
अब निकै पहिलादेखि नै शीर्षस्थ नेताहरू भारत भ्रमणमा जाँदाखेरि एक किसिमको राजनीतिमा तरङ्ग आउँथ्यो। अहिले पनि अब राजा भनौँ अथवा पूर्व राजा भनौँ ज्ञानेन्द्र शाह अहिले भारत भ्रमण गएपछि राजनीतिमा एक किसिमको तरङ्ग मच्चिएको छ। कता कता विगतमा पनि नेपालको राजनीति भारतबाट चलेको छ अथवा बाहिरबाट चलेको छ भन्ने चर्चा थियो। अब राजाको भारत भ्रमणले केही नयाँ स्वरूप लिन्छ अथवा त्यो भारत भ्रमणको उपलब्धि चाहिँ नेपालका लागि के हुन सक्छ? विष्णु सर, यहीँबाट सुरु गरौँ।
धन्यवाद। पहिलो कुरा त राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन र नेपाल र भारतको राजनीतिक सम्बन्ध भन्दा पनि हाम्रो सांस्कृतिक, धार्मिक, शैक्षिक, पारम्परिक हरेक कुराहरूले गर्दाखेरि भारतसँग हाम्रो सभ्यता, संस्कृति, रहनसहन, उठबस स्वाभाविक हो र छिमेकी राष्ट्र भएको कारणले गर्दाखेरि पनि भारतमा भएका गतिविधिले नेपाललाई असर पार्ने र नेपालमा भएका गतिविधिले भारतलाई असर पार्ने कुरा पनि सार्वभौमिकै कुरा हुन्। अहिले जुन जिज्ञासाका साथसाथै यो जिज्ञासामा मैले शङ्का पनि अनुमान गरेको छु, त्यसलाई सम्बोधन गर्ने प्रयोजनको लागि हामी 2-3 महिना अगाडिको एउटा स्मरण म नेपाल सन्देश मार्फत पुनः स्मरण गर्न चाहन्छु। म त पूर्व राजा भन्दिनँ, म त सधैँ राजा भन्छु।
हजुर।
अब त्यसको बारेमा धेरै व्याख्या विश्लेषण गरेर समय अहिले खर्च नगरौँ होला। राजा ज्ञानेन्द्रको 79औं जन्मोत्सवको अवसरमा राजाको सचिवालयका फणी पाठकले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर लेखे भन्ने कुरालाई लिएर तत्कालीन सरकार अथवा अहिले पात्र परिवर्तन भए पनि संविधान कानुन त्यही नै हो, त्यो राज्य व्यवस्थाले त्यो फणिराज पाठक भन्ने मान्छेलाई गिरफ्तार गर्यो अथवा सोधपुछ गर्यो। यो संविधानले श्री 5 भन्ने त चिन्दैन, तिमीले यो श्री 5 भनेर किन लेख्यौ भन्दाखेरि उहाँले कान समातेर फेरिदेखि श्री 5 लेख्दिनँ भनेर छोड्नुभयो। अब यसमा मेरो एक लाइन चाहिँ निवेदन के हो भने, जसलाई संविधानले चिन्दै चिन्दैन त्यसलाई संविधानले पक्रिन पाइन्छ भने पक्रिन त पाइँदैन थियो। हालाकि तिनीहरू कान समातेर उठबस गरेर जे जे गरेर छोडेर हिँडे। मैले यो कुरा किन स्मरण गरेँ भने यही संविधान अन्तर्गतको त्यो राज्य व्यवस्था राजा चिन्दैन, श्री 5 चिन्दैन, किन लेखिस् किन गरिस् भन्ने कुरामा अहिले तपाईँले राख्नुभएको जिज्ञासालाई दुर्गा प्रसाईजीहरूसँग गृह मन्त्रालयमा अथवा प्रधानमन्त्रीजीसँगै उहाँहरूको वार्ता गर्दा त्यहाँ हिन्दू राष्ट्र, नेपालको सभ्यता संस्कृति बचाउ महाअभियान सभियानमा संवैधानिक राज संस्था जे जेका विषयका कुराहरू उठे, यो सरकारले पुरा गर्न सकिने मागहरू पुरा गर्ने र पुरा गर्न नसकिने मागहरू चाहिँ सम्बोधन गर्दै जाने भनिसकेपछि केपी शर्मा ओलीले नेतृत्व गरेको त्यो दशैंको टाइमको सरकार र अहिले सुशिला कार्कीजीले नेतृत्व गर्नुभएको सरकार, त्यो अन्तर्गतको संविधान त एउटै हो नि। त हिजो श्री 5 लेख्दैमा पक्रिने, अहिले चाहिँ श्री 5 चाहियो भन्नेहरूलाई कुरा गर्नुपर्ने भनेपछि यो संविधानको त अवसान भएर छ नि। यस कारणले गर्दाखेरि यो परिदृश्य मैले किन निवेदन गरेँ भने politics is a game of possibilities, राजनीति सम्भावनाको खेल हो। त्यस कारणले गर्दाखेरि संसारमा हामीले हेरेका छौँ नि, बेलायतमा पनि राज संस्था फिर्ता भएर आएको छ। अहिले पनि संसारका 46वटा मुलुकहरूमा राज संस्था छ। संसारको सबैभन्दा सुखी देश डेनमार्क जस्तो देशमा राज संस्था छ, स्विडेन जस्तो देशमा राज संस्था छ। यसकारणले गर्दाखेरि नेपालको राज संस्थाको बारेमा, नेपालको राज्य प्रणालीको बारेमा भारतीय चासो स्वाभाविक हो एक। र अर्को कुरा, यो जेनजी आन्दोलनले जे कुरा देखायो र यसमा न्युयोर्क टाइम्स लगायतका अखबारहरूले जे जे कुरा लेखे र यो त डिप स्टेट अथवा यो त इन्डो पश्चिमा संस्कृति अथवा तिनीहरूको खेल आदि इत्यादिको कुरा हो भन्यो र यो देशको सम्मानित सर्वोच्च अदालतले नै यो पीडाका साथ निवेदन गर्नुपर्ने हुन्छ, सर्वोच्च अदालतले नै अदालत डराउने अभियुक्तहरूमाथि कारवाही गर्ने भन्ने जाहेरी दरखास्त दिनु पर्यो। सर्वोच्च अदालतले जाहेरी दरखास्त दिएर कोही गिरफ्तार भयो भने अब त्यो गिरफ्तार भएको मान्छेले न्याय पाउने ठाउँ कहाँ छ? के भएछ? यसकारणले गर्दाखेरि अहिलेको राज्य प्रणालीले राज्य व्यवस्था म्यानेज गरेन। राजा ज्ञानेन्द्र भारत जाने कुरा अब पहिले पनि हामीले गएको पनि 79 फागुन 25 गते जहाँसम्म हामीले हेऱ्यौँ, त्यो यो सब कुराले गर्दाखेरि राजा त्यहाँ गए भने र अहिलेको होला, मेरो टिप्पणी ठिकै हुनुपर्छ जरुरी छैन, अहिलेको भारतको सरकार र पछिल्लो पटक बिहारमा भएको निर्वाचनले नरेन्द्र मोदीजीले नेतृत्व गर्नुभएको राज्य संस्थाप्रति भारतीय जनता पार्टी जो हिन्दुत्वमा विश्वास गर्छ त्यसलाई अकल्पनीय भारतीय नागरिकहरूले सम्बोधन गरे, समर्थन गरे भन्नुपर्छ। र मलाई जहाँसम्म थाहा छ, हिन्दुत्व मान्नेले नराणाम च नराधिप भन्छन्। नराणाम च नराधिप भनेको के हो भने म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ भन्छ। नरेन्द्र मोदीजी हिन्दुत्व मान्नुहुन्छ भनेदेखि उहाँले मान्ने गीता अन्तर्गतको राजा कहाँ होला? कतै होला। अनि होला अहिले संसारका 46वटा देशहरूमा राज संस्था छ भने मैले, तर तिनीहरू कोही कुरान मान्छन् होला, कोही क्रिस्चियनिटी मान्छन् होला, कोही बौद्ध मान्छन् होला, तिनीहरू गीता त मान्दैनन्। त्यसैले संसारको एक मात्र हिन्दू राष्ट्र नेपाल, त्यसको विरासतलाई भारतले सम्बोधन गर्नु त्यो स्वाभाविक कुरा हो भन्ने लाग्छ मलाई। र यो 20 वर्षको दरमियानमा, गणतन्त्रको दरमियानमा जुन जुन प्रकारका जस्ता जस्ता खालका विकृति विसङ्गति जे जे छन्, अब त्यो बखान गरेर साध्य छैन। र भारतमै गएर दिल्लीमा 12 बुँदे समझदारी गर्दा त्यो 2062 मङ्सिर 7 गते को 12 बुँदे समझदारी गर्दा त्यहाँ त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरिआर्टीको पनि संलग्नता छ। तर पनि त्यो 12 बुँदे समझदारी अहिले पनि हामीले हेऱ्यौँ भने त्यसमा गणतन्त्रको ग पनि छैन, सङ्घीयताको स पनि छैन, धर्मनिरपेक्षको ध पनि छैन। आयो कसरी? र नेपालमा अहिले पनि 94% ओमकार परिवार बस्छन् भन्छन् भने त्यो देशको संविधान सभाले धर्मनिरपेक्ष गणतन्त्रको सङ्घीयताको संविधान बनायो होला। अब फेरि म निवेदन गरौँ, कति आदरणीय पत्रकार महोदयहरू यहाँहरूलाई थाहा कति छ मलाई थाहा छैन, क्षमा चाहूँ। यो संविधान लागू हुने बेलामा भारतले त नेपालमा नाकाबन्दी गरेकै थियो, किनभने यो संविधानले तय गरेको यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता 12 बुँदे समझदारी अन्तर्गतको त थिएन नि। त्यस कारणले गर्दाखेरि त्यो गतिविधि भएको थियो र त्यसलाई कुन शक्तिले परास्त गर्यो त? भारतले त्यसो भन्दा भन्दै, छिमेकी राष्ट्रले त्यसो भन्दा भन्दै कसको कारणले चाहिँ धर्मनिरपेक्षता आयो होला त भन्ने कुराले गर्दा अहिले हामीले यो जुन 23 र 24 गतेको जेनजी आन्दोलन र यसको पश्चिमा प्रभाव, अहिले न्युयोर्क टाइम्सले लेखेका यो जे जति गतिविधिहरू जे छन् ती सबै कुराहरूलाई हेर्दाखेरि यसको पृष्ठभूमिमा पश्चिम क्रिस्चियनिटीको शक्ति चाहिँ निर्णायकत्व रहेछ भन्ने कुरा देखिन्छ। मैले तपाईहरूलाई अघि पछि पनि भनेको छु, यो संविधान राजा वीरेन्द्रले राजा महेन्द्रको टाइममा पञ्चायती संविधान बनाउँदा निरङ्कुश राजतन्त्रको संविधान भन्थे भनियो। हालाकि अहिले राजा महेन्द्र नभएको भए त मुलुकको राष्ट्रियता त 30 वर्ष 40 वर्ष अगाडि नै कतै जान्थ्यो पनि भन्दैछन् यिनै काङ्ग्रेस एमालेहरू। अनि तर त्यो सक्रिय राज संस्था अन्तर्गतको संविधान बारेमा नेपाली जनताले आन्दोलन गरे भने 62 63को आन्दोलनको, 47 46 47को आन्दोलनको कुरा गरे, राजा वीरेन्द्रले विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान निर्माण कमिटी बनाउनु भयो। निर्मल लामा जस्ता कम्युनिस्टहरू, काङ्ग्रेसहरू, माओवादी त्यतिखेर थिएन, एमाले लगायत ती सबैले संविधान बनाउँदाखेरि त राजा पनि आँटेको थियो, संवैधानिक राज संस्था पनि थियो, देशभित्र यो प्रकारको वितण्डा पनि थिएन। भनेपछि देशभित्रकै शक्तिले बनाएको संविधान काम नलाग्ने भनेर हिँड्ने यिनै गिरिजाप्रसाद कोइराला, यिनै पुष्पकमल दाहाल, यिनै केपी शर्मा ओली लगायतका प्रवृत्ति होइनन्। तर तिमीहरूले जे बनायौँ भनेर संविधान बनायौँ भनेका थियौ, यो संविधान तपाईँहरूले बनाएको होइन भन्ने कुरा फिजिसियन नागरिक एस घई भन्ने मान्छेले नेपालको शासकीय स्वरूप यस्तो हुनुपर्छ पर्दैन भनेर हामीले त्यहाँ मसौदा दिएका छौँ भनेर एन्टोनियो गुटरेस संयुक्त राष्ट्रसङ्घका महासचिवलाई प्रतिवेदन दिएका छन् भन्ने कुरा सार्वजनिक भएको छ। यो कुरालाई म अलिकति तपाईँको ध्यानाकर्षणको लागि यो नेपालको संविधानको अन्तिम अनुच्छेद, यो प्रस्तावनाको एक लाइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पुरा गर्न। Okay fine. संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्छौँ भनेपछि यो संविधान लेख्यो कसले? तपाईँले पारित गर्नुभएछ, लेख्यो कसले? र फेरि संविधान सभामा कुनै पनि मान्य सदस्यहरूले, संविधान सभाका सदस्यहरूले यो संविधान पढेन, किनभने फास्ट ट्र्याकबाट तपाईँले संविधान ल्यायौँ भन्नुभयो। जुन संविधान तपाईँ खुदले पढ्नु भएको छैन त्यो नेपाली जनताका प्रतिनिधिले बनाएको संविधान हो र। यसकारणले गर्दाखेरि यो 20 वर्षको दरमियानमा यो संविधानको असफलता, अब अहिले यो अदालततिरको विकृति, भ्रष्टाचार, व्याभिचार, राजनीतिक, अब यी के के छन्, एक एपिसोडमा बोलेर सकिँदैन। त्यसकारणले गर्दाखेरि अब यो 20 वर्षको अन्तरालपछि पनि अहिले गोपालमान श्रेष्ठ जस्ता मानिसहरू, शेखर कोइराला जस्ता मानिसहरू, म त राजालाई राजा नै भन्छु, राजा भूतपूर्व हुँदैन भनेर उहाँले भन्नुहुन्छ। र कसको बलमा यो देशमा गणतन्त्र आएको थियो भने यो पश्चिमा डिजाइनमा जुन यो गणतन्त्रको परिकल्पना गर्नुभएको थियो तपाईँले, र गर्दा गर्दै सीके राउत जस्ता मान्छेहरू मधेस is not Nepal भन्छन्, ती शक्तिहरूको संलग्नतामा बनेको यो संविधानले गर्दा देशको अस्तित्व एक त खतरामा पर्यो पर्यो, तर यो मुलुकको गणतन्त्रले चीन र भारतलाई सन्तुलित गरेर र राजा वीरेन्द्रले 116वटा राष्ट्रले शान्ति क्षेत्र बनाएको, राजा वीरेन्द्रको आह्वानमा बनेको मुलुकमा संसारमा अहिले 12वटा मुलुकहरू बुद्धिस्ट राष्ट्र छन्, जसमा श्रीलङ्का पनि पर्छ। भने चीनबाट सी जिनपिङ यहाँ आउँदाखेरि तपाईँले गेटमा लेखेको देख्नुभयो होला, भगवान गौतम बुद्धको देशमा तपाईँलाई स्वागत छ भनेर। सिँगै गौतम बुद्ध जन्मेको देशलाई धर्मनिरपेक्ष गणतन्त्र बनाउनु भयो। अनि सी जिनपिङ नेपालमा आउँदाखेरि चीनमा 50 करोड हिन्दू धर्मावलम्बी छन्, तपाईँहरूको पर्यटन उद्योगका लागि म तिनीहरूलाई पठाउँछु भने। श्रीलङ्कामा भगवान बुद्धको टाटो मास्क खोपेर टाटो लगाएर बेलायती नागरिक जाँदाखेरि त्यहाँ भिसा नदिएर उनलाई बाटोमा रोक्यो। यसले हाम्रो राष्ट्रिय धर्मको, राष्ट्रिय मान्यताको अपमान गरी भनेर भित्रै प्रवेश दिएन। सिँगै भगवान बुद्धको देश यो रक्तपात, यो जेनजीवा कसले बनाएको? त्यसकारणले राजा ज्ञानेन्द्रको भारत भ्रमणको विषयलाई मैले यो रूपमा हेर्छु।
अब कतिको फाइदा बेफाइदाका कुराहरू पनि छन्, अथवा इन टोटालिटी जसरी पहिला पुराना नेता जाँदाखेरि पनि त्यो खालको तरङ्ग आइरहन्थ्यो, अहिले त कतिपय अब राजावादी भनौँ अथवा राष्ट्रवादी शक्तिहरू पनि अब राजाको एउटा निर्णय चाहिँ आउँछ है, अब चाहिँ अगाडि बढ्नलाई अलि सहज हुन्छ भन्ने पनि आकलन गरेका छन्। त्यो हुन सक्ने सम्भावना रहन्छ रहँदैन?
एउटा फेरि मैले एउटा दृष्टान्त निवेदन गरेँ, यो कहीँ लेखेको होइन, श्रुतानुश्रुत, उही दन्ते कथा जस्तो भने जस्तै। एक दिन राजा पृथ्वीनारायण शाह कहीँ जाँदै रहेछन्, यसो गाउँ जिल्ला घुम्न डुल्न कहीँ, अनुचरहरू पनि सँगसँगै हुने नै भए। एउटा बेलको चौतारी मुनि, बेलको रुखको चौतारी मुनि, चौतारीमा राजा बसेछन्। तिन चारवटा ढुङ्गा आएर राजालाई लाग्यो। अनि ती वरिपरि केटाहरूले ढुङ्गा हाने, केटा भन्दा पनि अब उही जेन्जीवाला भन्नुहोस् न, हाने। अनि हानेपछि ती ढुङ्गा हान्नेलाई त उहाँको सुरक्षा निकायका सुरक्षाकर्मीहरूले त ल्याए। अनि केटाहरूलाई सोधे, अरे पृथ्वीनारायण शाहले, तिमीले किन, तिमीहरूले मलाई ढुङ्गा हान्यौ केटा हो भनेको? होइन, हामीले तपाईँलाई ढुङ्गा हाने होइन, उनीहरू त राजा साजा जान्दैनन् नि त, तपाईँलाई ढुङ्गा हानेको होइन, यो रुखमा बेल पाकेको छ, हामी चढ्न सकेनौँ, त्यसैले ढुङ्गा हानेर त्यो बेल झारेर खाउँला भनेको तपाईँलाई लागेछ भनेपछि पृथ्वीनारायण शाहले भनेछन्, ए केटा हो, त्यो बेलको रुखमा चढेर त्यो बेल सबै टिपेर यो केटाहरूलाई खान दे त भनेछ। अनि अहिले जेनजी आन्दोलनको नाउँमा जे जे कुरा भयो होला, जे जति नागरिकहरू मारिए होलान्, तिनीहरूले पनि हुन त 24 गते पछाडि के के वितण्डा भयो, फेरि अब त्यसमा लामो कुरा हुन्छ, तर सुरुमा त सुशासन र यो भ्रष्टाचारको विरुद्धमा आम सञ्चारमाथिको प्रतिबन्ध हटाउने मात्रै नै भनेको थियो। जसरी बेलको रुखमा केटाहरूले ढुङ्गा हानेका थिए, त्यसै गरेर आन्दोलन आएको थियो नि। राजाले चाहिँ त्यो बेल झारेर खान देऊ भन्दो रहेछ, यो गणतन्त्रवादी आयो भने चाहिँ गोली हानेर सबैलाई मार्नुपर्छ। यस कारणले गर्दाखेरि यो राष्ट्रको निर्माण नै राजा र प्रजाले गरे हुन्। अब प्रजा भन्ने बित्तिकै निरङ्कुश को नि के भन्छन्, प्रतिगमन भन्ने बित्तिकै अब तपाईँहरू पनि यो त प्रतिगमनकारी हो भन्छ। होइन, तपाईँ पूर्व जाने स्वतन्त्रता छ भने म पश्चिम गएँ भने म कसरी प्रतिगमन? अनि मेरो लागि तपाईँ प्रतिगमनकारी, तपाईँको लागि म प्रतिगमनकारी भन्ने सबै एउटै बाटोमा लाग्यो भने त निरङ्कुश पनि अर्को बाटो हिँड्नै नपाइने भयो। यो हेर्नुहोस् त यहाँका यो राजनीति गर्छु भन्ने मान्छेहरूको धारणा। हरेक प्रतिकूल अवस्थालाई तपाईँले सम्मान र स्वागत गर्नुपर्छ। राजा महेन्द्रले त्यत्रो 2/3 बहुमत ल्याएर चुनाव जितेको बीपी कोइरालालाई 9 वर्ष थुने। त्यही बीपी कोइराला बेकुफ थियो र राजाको गर्दनभन्दा मेरो गर्दन माथि अनि राजाको गर्दन तल छ भनेर किन भन्यो होला? भारतमै बसेर आएको त थियो नि। अहिले नाम लिन्न म, एउटा स्वास्नी मानिस दुईटा देशका दुईटा नागरिकसँग लोग्ने मनाकी मान्छेले अनि सम्पत्तिको स्रोत देखाउँदा 5 करोड 8 करोड देखाएको छ भनेपछि अब तिनीहरूलाई भोलि देशको सङ्कट पर्यो, जीवन मरणको प्रश्न उठ्यो भने आफ्नो लोग्नेको देशको राष्ट्रियतातिर लाग्लान् कि नेपाल खोज्लान्? यो बनायो कसले? तपाईँको सम्पत्तिको स्रोत कहाँबाट आयो भन्यो भने पहिलेको लोग्नेबाट यो आयो, दोस्रो लोग्नेबाट यो आयो। यस्तो राज्य प्रणाली नेपाली जनताले चाहेको थियो र यसकारणले गर्दाखेरि अहिले राजा भारत जाने बित्तिकै अहिले चुनावको वातावरण अथवा चुनाव होला नहोला ठेगान छैन, तर जुन प्रकारको केपी शर्मा ओलीलाई 23-24 गते पछाडि जे निन्दा आदि इत्यादि रमेश लेखकजीलाई गर्छन्, म नेपाल सन्देश मार्फत निवेदन गरौँ, त्यो त नेपाली काङ्ग्रेस र एमालेको सरकार थियो, केपी शर्मा ओलीको सरकार, रमेश लेखकको सरकार होइन नि। दुईवटा ठुला राजनीतिक दलहरू बसेर बनेको सरकार थियो। दुईवटा ठुला राजनीतिक दल फेरि पनि नेपाल सन्देश पीडाका साथ राजनीतिमा समान विचारधारा भएका राजनीतिक दलहरूसँग सहकार्य हुन्छ। फरक विचारधारा राखेर तपाईँ सर्वहाराको अधिनायकवाद मान्छु, म कम्युनिस्ट हुँ भनेर चुनाव जितेर आउनुभयो, म प्रजातन्त्र विधिको शासन मानवाधिकार मान्छु भनेर म चुनाव जितेर आएँ। राज्य सत्ता चलाउनका लागि तपाईँले पनि सिद्धान्तको सौदा गर्नुभयो, मैले पनि सिद्धान्तको सौदा गरेँ र हामी काङ्ग्रेस र एमाले भनेर सरकार चलायौँ। हो यो संसदीय व्यवस्था, नीति नैतिकता छ।
तर विष्णु सर, फेरि यही विषयमा आबद्ध रहेर कुरा गर्दाखेरि अहिले जनमत सङ्ग्रहको पनि कुरा आएको छ। कुनै बेला राजालाई अहिले नागार्जुनमा बसेका छौँ, त्यहाँबाट पनि लखट्छौँ भन्ने जस्ता पात्रहरू पनि यही समाजमा छन्। अथवा राजालाई संसद भवनमा ल्याएर सोधपुछ गर्नुपर्छ तीन गुनेको घटनाको विषयमा भन्ने पनि यही छन्। अझै यहीमाथि केही नेपाली जनताले चाहिँ जनमत सङ्ग्रह गरेर अगाडि बढ्नुपर्छ भन्छन्। कतिको सम्भावना देख्नुहुन्छ अथवा जनमत सङ्ग्रह गर्नुपर्ने अवस्था आएको हो?
यसैले मैले जुन यो सरकारको जे उदाहरण दिएको थिएँ, यसमा कुनै नीति नैतिकता सिद्धान्त राजनीति आदर्श केही छ? केही पनि छैन। खालि तपाईँ र म भएर सत्तामा 2 वर्ष बढी बस्नलाई, 3 वर्ष बढी बस्नलाई जे पनि गर्दा रहेछन्। राजा त आजीवन राजा हुन्छ नि, त्यसलाई त कसैसँग सत्ताको सौदा गर्नु पर्दैन र तपाईँसँग सत्ताको सौदा गरेर करोडौँ लुटेर उसलाई खुवाउनु त पर्दैन। अहिले यिनीहरूका भ्रष्टाचारका प्रचण्डजीले जे भने म त पैसा तैसा लिन्थेँ, घरमा कति राख्थेँ, आफन्तलाई कति बाँड्थेँ, यता कति छोडिदिनु यो सबै। अनि अहिले तपाईँले राख्नुभएको जे जिज्ञासा छ, राजनीतिक दल नेपाली काङ्ग्रेस एकछिनलाई मान्नुहोस्, त्यसलाई गणतन्त्रवादी हुँ भन्ने नैतिकता छ बीपी कोइरालालाई आदर्श मानेर। अब तपाईँले भने जस्तो जनमत सङ्ग्रहको कुरा, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। नेपालको मात्र होइन, संसारको सम्प्रभु सत्ता जनतामा निहित रहन्छ। सम्प्रभु सत्ताको जनमत हुन्छ, राजा चाहिन्छ कि चाहिँदैन भन्ने जनमत हुन्छ। यो जस्तो राष्ट्रघातीहरूको तर्कै हुँदैन।
राजा चाहिन्छ कि चाहिँदैन भनेर तपाईँ जनमत गर्नुहोस्, तपाईँ राजाको पक्षमा भोट हाल्नुहोस्, म राजाको विपक्षमा भोट हाल्छु, त्यो राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ? मैले तपाईँलाई भोट दिएको छैन। निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीकै हुँदैन। यसै कारण विद्यादेवी भण्डारीले राष्ट्रपतिको पदावधि सिद्धिएपछि एमालेमा प्रवेश गर्न जानुभयो नि। अनि नन्दकिशोर पुन अहिले अब नेपाल नौटङ्की पार्टी भन्नु पर्यो अब यो पुष्पकमल दाहाललाई, त्यसमा बसेर राष्ट्रकोषबाट भूतपूर्व उपराष्ट्रपतिले पाउने सेवा सुविधा सारा कुरा खाएर बसेको छ। अनि नेपाली कम्युनिस्ट पार्टीको एउटा नेतालाई म राजावादी, मैले तिरेको कर तिमी आजीवन त्यसलाई सुविधा दिन पाउँछौ? कतिवटा राजा पाल्छौ फेरि? भूतपूर्व राष्ट्रपति, भूतपूर्व उपराष्ट्रपति बाँचुन्जेल परिवार पाल। एउटा राजा 30 वर्ष राजा भयो भने 6वटा राष्ट्रपति र उपराष्ट्रपति हुन्छन्, 6 दुना 12वटा परिवार तपाईँ आजीवन पाल्दा देश कहाँ पुग्छ? यसैले यो जनमत भन्ने यो अर्को राष्ट्रघाती कुरा हो। देशको सम्प्रभुता, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता। अहिले हामी नेपाली जनता सम्प्रभु सम्पन्न छौँ भन्यौँ नि, भोलि नेपाली कुनै नागरिक नै विदेशी गुलाम भएर शत्रु राज्यसँग मिल्न गएछ भने खल्तीमा नेपाली नागरिकताको प्रमाणपत्र छ भन्दैमा सेनाले त्यसलाई, राज्यले त्यसलाई मार्छ कि नेपाली भनेर सलाम गर्छ? राज्य सत्ताको कुरामा तपाईँ जनमत गर्नुहुन्छ, यो जस्तो राष्ट्रघाती अर्को कथनै हुन सक्दैन। अब फेरि अहिले किन यो गतिविधि भयो त? फेरि अहिले यो केपी शर्मा ओलीले यही चुनाव जितिराखेछन् होइन? अनि फेरि प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भनेर काङ्ग्रेस एमालेहरू त लाइन लागेर सर्वोच्च अदालत गएका छन्। अनि जेनजी आन्दोलन सफल थियो भनेदेखि सर्वोच्च अदालतमा काङ्ग्रेस एमालेहरू के भन्न पुगेका छन् त? होइन भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई यो राज्य प्रणालीले, यो गणतन्त्रको राज्य व्यवस्थाले निर्वाह गरेन। गाई राष्ट्रिय जनावर, गाईको दुध पनि खाइन्छ, मुत पनि खाइन्छ। आमाको चाहिँ दुध मात्रै खाइन्छ, मुत चाहिँ खाइँदैन नि। मैले भाषा मिलाउनलाई भनेको त्यो शब्दको लागि क्षमा चाहौँ। अनि आमा चाहिँ मरिन् भने 13 दिनमा गाईको चाहिँ पिसाब खाएर चोखो हुनुहुन्छ। अनि गाई काट्न पाउनुपर्छ भन्ने संविधानमा लेख्नुहुन्छ र तिनै चाहिँ सरकारका मन्त्री र गृहमन्त्री भएर बस्छन्। यो राज्य प्रणाली कसलाई चाहिएको छ? अनि राजा भारत भ्रमणमा जान्छन् र भारतका अहिलेसम्म त्यो प्रसिद्ध हिन्दू गुफाहरू नेपालको राजा मात्रै त्यहाँभित्र जान पाउँछ, म नरेन्द्र मोदी पनि जान पाउँदैन भने नेपालमा राज संस्थाको निरन्तरता छँदैछ भन्ने कुरा हो नि।
विशेष गरी तपाईँले भर्खर मात्रै संसद पुनर्स्थापनाको कुरा गरिरहँदा र काङ्ग्रेसका केही नेताहरू र एमालेका केही नेताहरू लर्को लाएर लागिरहेको अवस्था देखिरहँदाखेरि केही व्यक्तित्वहरू चाहिँ राज संस्था पनि चाहिन्छ भन्ने पक्षमा देखिएका छन् काङ्ग्रेसका व्यक्तित्वहरू। केही चाहिँ अब राज संस्था अथवा संसद पुनर्स्थापना गर्नुपर्छ र फेरि पनि प्रधानमन्त्रीको पद पड्काउनुपर्छ भन्दै लागिरहेका छन्। भनेपछि विगतदेखि नै सर्वोच्च अदालत न्यायालयहरू अलिकति बिकाउमा छन् भन्ने शब्दहरू सुनिन्थ्यो। भोलिका दिनमा यिनै पुराना नेताका व्यक्तित्वहरू अथवा न्यायालयमा पकड बनाएर बसेका छन् भन्ने पनि सुनिन्थ्यो। यदि त्यही भयो भनेर संसद अथवा पुनर्स्थापनाको कुराहरूलाई सर्वोच्च अदालतले फरक निर्णय दियो अथवा फेरि पुनर्स्थापना गरिदियो भने त ती 78जनाले शहादत प्राप्त गरेको र त्यो विद्रोह एक किसिमले भन्ने हो भने त नैराश्यतामै जाने भयो। तपाईँलाई के लाग्छ, संसद पुनर्स्थापना हुने सङ्केत देख्नुहुन्छ देख्नुहुन्न?
हे भगवान, नेपाल सन्देश, तपाईँले यो देशको न्यायालयको कुरा उठाउनु भयो नि, यो तपाईँले मैले उठाएको होइन, यो उनीहरूले संविधानमा के लेखेका छन्। अदालतको विचाराधीन रहेको मुद्दामा बाहिर टीका टिप्पणी छलफल गर्न पाइँदैन। अहिले भदौ 27 गते सुशिला कार्कीजीले शपथ प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दा नेपालको सम्मानित सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीश त्यो कार्यक्रममा हुनुहुन्छ र उहाँलाई सुशिला कार्कीजी प्रतिनिधि सभाको सदस्य होइन भन्ने पनि थाहा छ। प्रतिनिधि सभाको सदस्य नभएको मान्छे यो संविधान अन्तर्गत प्रधानमन्त्री हुन पाइँदैन भन्ने पनि थाहा छ। राष्ट्रपतिजीलाई पनि यो संविधान अन्तर्गत सुशिला कार्कीजी प्रधानमन्त्री हुन योग्य हुनुहुन्न भन्ने पनि थाहा छ। अब त्यो समारोहमा शपथ ग्रहण गराउँदा प्रकाश मान सिंहजी त्यहाँ हुनुहुन्छ, सम्मान्य प्रधान न्यायाधीशजी। अनि त्यही सम्मान्य प्रधान न्यायाधीश सुशिला कार्कीलाई नियुक्ति गरेको रामचन्द्र पौडेलको काम पनि र सुशिला कार्कीजीको यो नियुक्ति पनि अब असंवैधानिक छ भनेर त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासमा बसेर उहाँ प्रकाशमान सिंहजी नै त्यो मुद्दा सुन्नुहुन्छ। तपाईँ नैतिकता खोज्ने कहाँ खोज्ने? तपाईँ प्रधान न्यायाधीश भएर त्यहाँ सब बधाई आदि इत्यादि दिएर आउनुभयो, अनि त्यहाँ यो नियुक्ति ठिक छ कि छैन भनेर तपाईँ नै हेर्ने। अनि फेरि चुनाव हुन्छ कि हुँदैन, this and that को नि के भन्यो। अहिले कति फट्याइमा यो देश चलेको छ। प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि पनि तिनै काङ्ग्रेस, एमालेमा अथवा जति राजनीतिक दलहरू छन् निर्वाचन आयोग गएका छन्। अनि प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर केही राजनीतिक दलहरू, केही कानुन व्यवसायीहरू पनि गएका छन्। भनेपछि एकछिनलाई मान्नुहोस्, प्रतिनिधि सभा पुनर्स्थापित गर्यो सर्वोच्च अदालतले भने निर्वाचनका नाउँमा भएको अरबौँ खर्च के हुन्छ? यस्तो अनिश्चितताको भुमरी यो राज्य व्यवस्था कसले चलाएको छ भनेको। फेरि अर्को कुरा, प्रतिनिधि सभा कसले बनाउँछ? जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता प्रयोग गरेर तपाईँ हामीले मतदान गरेर संसद बनाउँछौँ। अनि संसदीय व्यवस्थामा त्यस देशको कानुन संविधान अन्तर्गत प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्छ। जब नेपाली जनताले प्रतिनिधि सभा बनाउँछन् भने नेपाली जनताको सम्प्रभु प्रयोग गर्ने हो यो सर्वोच्च अदालत र त्यसले प्रतिनिधि सभा राख्ने होइन। तपाईँ भन्नुहुन्छ भने राखो त 77 सालमा केपी शर्मा ओलीले विघटन। यो देशमा सिद्धान्त छ, राजनीति छ। अब तपाईँले भन्नुभयो न्यायालय पनि के बिकाउ आदि, यो संविधानको धारा 284 यसले संवैधानिक परिषदको व्यवस्था गर्छ। त्यो संवैधानिक परिषद भनेको सम्पूर्ण संवैधानिक पदमा नियुक्तिको लागि सिफारिस गर्ने समिति। त्यो समितिमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, प्रमुख प्रतिपक्षी दलको नेता र राष्ट्रिय सभाको अध्यक्ष। त्यो प्रधान न्यायाधीश बाहेक सबै राजनीतिक दलका नेता होइन नि प्रधानमन्त्री, प्रमुख अनि म प्रधानमन्त्री भएर तपाईँलाई न्यायाधीश नियुक्ति गरेको छु भने मेरो विरुद्धको मुद्दा तपाईँ हेर्नु होला, पुग्ला ताकत। अनि संसदीय सुनवाई, म संसदमा बहुमत प्राप्त प्रतिनिधि सभाको संसदीय दलको नेता भएर म प्रधानमन्त्री, मैले रामबहादुर भन्ने मान्छेलाई प्रधान न्यायाधीश नियुक्ति गरेँ, अनि मैले गरेको नियुक्ति ठिक छ कि छैन भनेर मेरै पार्टीका संसद सदस्यहरूले छेनबिन गर्ने, यो बिकाउ संविधान नभई के हो त यो भनेको? नेपाली जनताले यो कुरा कहिले बुझ्ने? र यो संविधान अन्तर्गत नेपाली जनताले बनाएको संविधान हो भने त दुई पटक पनि निर्वाचन हुन सकेन। पहिलोचोटि 74 मङ्सिर 10 र 20 गते गर्नुभयो, 5 वर्ष टिकेन, फेरि पनि गयो। दोस्रो पटक 79 मङ्सिर 4 गते गर्नुभयो, फेरि पनि टिकेन र गयो। बाफ्रे, यो संविधानले संसद बनाउने चल्ने। अनि नेपाली जनताको अभिमत हो, संविधान सभाले बनाएको हो भनेदेखि तपाईँलाई दुई तिहाई दिएर किन पठाएन? मलाई किन सरकार चलाउने अनुमति दिएन? अहिले 100वटा राजनीतिक दल दर्ता गर्नुभएको छ, भोलि चुनाव भयो भने कसैले 5 भोट, कसैले 10, कसैले 15, कसैले 18, कसैले 25 ल्यायो भने अनि त्यतिखेर 50वटा दल मिलाएर सरकार बनाउनुहुन्छ। बाफ्रे, त्यो निर्वाचन पछिको राजनीतिक अराजकता त कल्पना पनि गर्न सकिँदैन। होइन भने नेपाली जनताले कसलाई बहुमत दिएका छन्? तिमी मन पर्यो भने त काङ्ग्रेस कम्युनिस्ट मिलेर पनि खाँदा रहेछौ। पृथ्वीनारायण शाहको शालिगलाई लातले हानेर आएको पुष्पकमल दाहाल 17,000 मान्छे मारेको माओवादै छोडिदिएर नेपाली कम्युनिस्ट पार्टीमा गयो। अनि केपी ओलीको टाइममा चाहिँ 73 मरे अरे, पक्रेर कारवाही गर भने कारवाही गर्ने कि नगर्ने त निर्वाचनले देखाइहाल्यो नि। अत्यन्त दुर्भाग्य र यो व्यवस्थाको अन्त्य संवैधानिक राज संस्था राष्ट्रको अभिभावकको रूपमा यदि राज संस्थाको नेतृत्व हो भने न्यायालय पनि यस्तो हुन सक्दैन। राजनीतिक दल, किनभने मलाई कुनै पार्टीको भोट चाहिएको छैन। यसैले राज संस्थाको अपरिहार्यता जो राष्ट्रिय अभिभावकको रूपमा काम गरोस् भन्ने कुराको लागि 300 वर्ष राज संस्थाले चलायो, तिमीले त 20 वर्ष चलायो नि। अनि भारतले बुझ्दैन त राजा चाहिने रहेछ भनेर, चीनले बुझ्दैन त, त्यसैले गयो होला राजा।
विष्णु सर, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद। मैले अन्तिम प्रश्न जोड्न चाहेँ, रवि लामिछानेको 2 करोड माथिको धरौटी दिएर अहिले रिहा भएको अवस्था छ, यसलाई कसरी निहाल्नु भएको छ? प्रतिशोधका कुराहरू पनि आउँथ्यो र अन्तरिम सरकारले राम्रै निर्णय गरे जस्तो लाग्छ अथवा के लाग्छ तपाईँलाई?
मेरो चाहिँ अलि भिन्न दिमाग छ। यो सुदन गुरुङ र मिराज ढुङ्गाना भन्ने मान्छेहरू राष्ट्रिय स्वतन्त्र पार्टी भर्ना हुन जानुभयो होइन, अनि 23-24 को यो जेनजी आन्दोलन के इन्डो पश्चिमा के स्ट्राटेजिक गतिविधि रहेछ हामीले कुरा गऱ्यौँ होइन। अनि अहिले बारबरा फाउन्डेसनको सुशीला कार्कीको सरकार बनिसकेपछि निर्वाचनको घोषणा हुँदाखेरि त जेनजी आन्दोलनमा सुदन गुरुङमा त पानी बाँड्ने हो भन्थ्यो नि, ऊ घन्टी पार्टी नै भर्ना हुन गयो। किनभने रविजीको पनि नेपाली र अमेरिकी दुईटा नागरिकता थियो। यो सबै पनि जेनजी पनि उतैबाट आएको कुरा भन्नाले अब कुरा बुझिन्छ कि बुझिँदैन? त्यो भएपछि चाहिँ उच्च अदालत बुटवलले अहिले उहाँलाई छोड्यो। र अर्को कुरा के भने 2,74,84,000 धरले त्यो सम्पत्तिको स्रोत के हो? अझ अदालतले भन्यो बाँकी अरू पैसा भयो भने पनि तिर्नुपर्छ भन्दा तिर्छु भनेर रविजी जानुभयो। अनि के भन्नुभयो, मेरो भागमा परेको जति म तिर्छु भनेपछि तपाईँ हामी तीन भाइ भएर बदमासी गरेर छ भनेपछि सङ्गठित अपराध भयो कि भएन? अदालतले तेरो भाग हो भनिदिएपछि तँ सङ्गठित अपराधको कसुरदार होस् भनेन।
भने
फेरि अर्को कुरा, तपाईँले अहिले बुटवलको त यो कुरा गर्नुभयो होला, अनि कास्कीको सूर्यदर्शनको के हुन्छ नि? त्यसै गरेर काठमाडौँको स्वर्णलक्ष्मीवाला, चितवनको सहारा, अनि पर्साको सानो पाइला, फेरि करोडौँ रुपियाँ राज्यले धरौटी लिने सहकारी पीडितलाई किन नबाँडेको?
सारा
कहाँ बोल्ने यो भनेको? यसैले मैले भने यो देशै छैन, यो विधि पद्धति न्याय निसाफ इन्साफ। यस कारणले गर्दाखेरि यो गणतन्त्रवादी हुँ भन्नेहरू, 12 बुँदे समझदारीको आधारमा आएका हुँ भन्नेहरूले यो देश चलाएकै होइन। त्यसैले फेरि पनि त्यो रुखमा ढुङ्गा हानेको पृथ्वीनारायण शाहको जे मैले उदाहरण दिएको थिएँ त्यो राज संस्थाको निरन्तरता चाहियो। सहकारी पीडितको पैसा फिर्ता दिएन त सरकार, खुरुखुरु धरौटी लिएको छ त, किन नदिएको? अनि हिजो तिनकुने घटनामा भएको कुरामा चाहिँ ज्ञानेन्द्रलाई चिठी लेख्ने त बालेन शाह भन्ने, सिंहदरबार डढाकोमा कसलाई लेखे चिठी यार? अनि अहिले रवि लामिछानेजी छुटेपछि बालेन पनि त्यही पार्टीमा, कुलमान पनि त्यही पार्टीमा भनेपछि कुलमानजीको पनि अमेरिकामा के के छ भन्ने कुरा त सार्वजनिक भएकै हो। चुनाव गर्ने सरकारको मन्त्री हुनुभएको छ, उज्यालो नेपाल पार्टी आफ्नो बनाउनु भएको छ, स्वतन्त्र निर्वाचन गर्छु भन्नुहुन्छ।
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। मलाई लाग्छ नेपाली कठैभरि कसलाई के थाहा छ भने।
हस्, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद, हामी आभारी छौँ।
हस्, धन्यवाद।